हरिओम। आषाढ शुक्ल एकादशी अर्थात् हरीशयनी एकादशीको उपलक्ष्यमा म सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्णले आफ्नो घरमा आजैको दिनमै तुलसी रोपेर साथै आजकै दिनबाट सुरुवात हुने चतुर्मास व्रत आरम्भलाई पनि सुरुवात गर्नुभएको होला र सम्पूर्णमा यसै उपलक्ष्यमा तन तन्दुरुस्त रहोस्, मन प्रसन्न रहोस् र बुद्धिमा बुद्धिदाता श्री हरिको ज्ञान सदैव छाइरहोस्। सबैको घरमा सुख सम्पत्ति सम्मति र समृद्धि बनिरहोस् भन्ने कामना गर्दछु। र साथै हिजोकै दिनबाट श्रावण महिनाको सुरुवात भइसकेको छ र सँगसँगै दक्षिणायन पनि आरम्भ भएको छ, अर्थात् सूर्यको गति अब उत्तरबाट दक्षिणतर्फ आरम्भ हुने हुँदा हिजोदेखिको दिनलाई चाहिँ दक्षिणायन आरम्भ पनि भनिन्छ। र आजको दिनबाट यस अषाढ शुक्ल एकादशीको दिनदेखि सुरुवात भएको यो चतुर्मास व्रत आरम्भ कार्तिक शुक्ल एकादशीमा गएर हरिबोधनी एकादशीका दिनमा समाप्त हुने गर्दछ। यस अन्तरालमा यो चार चतुर्मास अर्थात् 4 महिनाको यो अवधिमा भगवान श्रीहरि आफ्नो योग निद्रामा जानुहुने हुँदा अबको 4 महिनाको आफ्नो कार्यभार भगवान शिवशङ्करलाई आफ्नो कार्यभार सुम्पिने हुनाले विशेष गरेर हाम्रो धार्मिक मान्यताहरू अनुसार वैदिक सनातन धर्मको चल्दै आएको मान्यता अनुसार चाहिँ विशेष गरेर शिव भक्तहरूले, श्रद्धालुहरूले शिव आराधना गर्ने, शिव पूजा गर्ने, विभिन्न तरिकाले व्रतहरू बस्ने गर्ने गर्नुहुन्छ। र साथै यस चतुर्मासभरि चाहिँ सकभर सकाम भावले गरिने मङ्गल कार्यहरू गर्न वर्जित गरिएको हुन्छ। किनकि भगवान श्रीहरि आफ्नो योग निद्रामा रहनुहुने हुँदा विभिन्न सकाम भावका कर्महरूलाई चाहिँ नगर्नको लागि जानकार सुझाव दिएको हुन्छ धार्मिक मान्यता अनुसार। र साथै तत्पश्चात हरिबोधनी एकादशी पश्चात मात्र हामीले चाहिँ विभिन्न मङ्गल कार्यहरूलाई सुरुवात गर्न राम्रो मानिन्छ। र साथसाथै अब यस चतुर्मास भनेको एकदमै पावन पर्व हो। विशेष गरेर भक्तालुहरूका लागि, साधकहरूका लागि सबैले आफ्नो शक्ति सामर्थ्य अनुसार विभिन्न व्रत आराधनाहरू गर्न सक्नुहुन्छ। त्यसको फल निकै नै उत्कृष्ट मानिएको छ यस अवधिलाई। विशेष गरेर यसमा पर्ने एकादशीहरू बिचका जति पनि एकादशीहरू छन् सम्पूर्ण एकादशीहरू गृहस्थहरूलाई पनि गर्नको लागि भन्ने गरिन्छ। अन्य एकादशीहरूमा चाहिँ सकभर शुक्ल एकादशीहरू गृहस्थको लागि व्रत गर्ने हिसाबले उपयुक्त मानिँदैन। तसर्थ यस पश्चातका जति पनि एकादशीहरू आउँछन् सम्पूर्णले भगवान श्री हरिको आराधनासहित व्रत उपासनासहित विशेष गरेर आजको दिन भगवान श्री विष्णुका विष्णु सहस्त्रनामको पाठ गर्नाले साथै पुरुष सूक्तको पाठ गर्नाले विभिन्न लाभहरू प्राप्त हुनेछन्। साथै सम्पूर्ण देवी देवताहरूको आराधना भए समान मानिनेछ आजको दिनदेखिलाई। र साथै यस बिचमा पर्ने विभिन्न पर्वहरू छन्, ऋषि पञ्चमी, गणेश चतुर्थी, त्यसै गरी कोजाग्रत पूर्णिमा, यस्तै यावत अन्य विशेष तिथिहरू छन्, नवदुर्गा व्रत, जति पनि बिचमा आउने विभिन्न महत्त्वपूर्ण तिथिहरू छन् यसको अति नै महत्त्वपूर्ण भारी महिमा गाइएको छ शास्त्र अनुसार। र विशेष गरेर यस बिचमा पर्ने आइतबारमा पर्ने सप्तमी, सोमबारमा पर्ने अमावस्या यानि कि औँसी, सोमबारे औँसी, र मङ्गलबारमा पर्ने चतुर्थी तिथि मङ्गल चौथी, र बुधबारमा पर्ने अष्टमी, बुधाष्टमी, यी सम्पूर्णको भारी महिमा छ। यस दिन गर्ने जप तप दान क्रिया सत्कर्महरूले सेवाहरूले निकै नै फलदायी रहनेछन्। यही सबै महत्त्वपूर्ण जानकारीहरू यहाँहरूलाई दिँदै सम्पूर्णको दिन शुभ रहोस्। चतुर्मास व्रत यहाँहरूले आफ्नो यथायोग्य अनुसारले आरम्भ गर्नुहोला। केही नयाँ चिजलाई अङ्गीकार गरेर अनुसरण गरेर केही नयाँ व्रतलाई, केही नयाँ नियम, व्रतको अर्थ नियम हुन्छ। व्रत भन्दा बित्तिकै कतिपयलाई भोकै बस्ने जस्तो हुन्छ, सायद त्यसलाई निराहार भनिन्छ, कम खानेलाई अल्पाहार भनिन्छ, जल मात्र खानेलाई जलाहार भनिन्छ, दुध मात्र खानेलाई दुधाहार भनिन्छ, फल मात्र खानेलाई फलाहार भनिन्छ, हैन? जस्तै त्यसले गर्दाखेरि चाहिँ व्रतको मतलब भोकै बस्नुलाई व्रत भनिँदैन, व्रतको अर्थ नियम हुन्छ र यस अन्तरालमा केही न केही नियम चाहिँ यहाँहरूले लिन सक्नुहुन्छ आफ्नो जीवनमा। म यो 4 महिना यो चिजलाई चाहिँ मैले अनुसरण गर्छु, यो चिजलाई मैले त्याग्छु भनेर, जस्तै कर्तव्य आफूले स्वीकार्ने, त्यागतव्यलाई नकारेर यो चतुर्मासमा हामीले आफ्नो आध्यात्मिक उन्नति गर्न सक्छौँ। सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।